हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो बाघबानी होमस्टे युट्युब च्यानलमा। आज भने म धेरै दिनपछि भिडियो ल्याएर आएको छु, किनभने रियाको हजुरबुवा बितेर रिया चाहिँ आफ्नो घरमा गएको थियो। सो म चाहिँ एक्लै थिएँ अनि भिडियो बनाउन पाएन। र अर्को खुसीको कुरा के छ भने हाम्रो चाहिँ 1K family complete भइसक्नु भएको छ। हजुरहरूले माया गरेर हाम्रो चाहिँ 1K subscribe पुगिसकेको छ। म एकदमै खुसी छु। हजुरहरूलाई पनि धेरै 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 धन्यवाद भन्न चाहन्छु। र आजदेखि चाहिँ म हजुरको माझ रेगुलर भ्लग लिएर आउनेछु। आज भने हामीसँग चाहिँ अर्को नयाँ ऊ पनि स्टाफ पनि थपिनु भएको छ। म तपाईँलाई उहाँको इन्ट्रोडक्सन पनि गराउने छु है त।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ शर्मिला घरती मगर अनि मेरो घर चाहिँ रोल्पा हो। आजदेखि चाहिँ म बाघबानी होमस्टेमा परिवार बन्न आएकी छु। के
के खुसी लाग्छ?
मलाई।
ए हो, के बोल्ने हो, सिक्ने हो त बिस्तारै नि छोरी। ल हाई भनिदिन्छु त, मेरी छोरीको नयाँ रिया नि, इया भनिदेऊ न एकचोटि छोरी, इया भनिदेऊ न। देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो अर्डर टाइम हो। यो चाहिँ हेर्नु खोलाको प्योर लोकल माछा, यहाँ बाम पनि छ। अघि सिङ्गो देखाउने भन्दा भन्दा हेर्नु अर्डर को कारणले ढिला भएर हामीले चाहिँ हतार हतार काटेर चाहिँ यसले चलाउनु बाबु त्यसलाई गरिसकेको छ। हेर्नु यो पुच्छर पनि चिन्नुहुन्छ होला, यो बामको पुच्छर, ए दुईटा बामको पुच्छर। अनि यसको शरीर हेर्नु त है, कस्तो राम्रो मासु देखिएको छ। अब चाहिँ म यसको ग्रेभी बनाउँदैछु है त। हाम्रो प्याज र टमाटर पाकिसकेको छ। चाहिँ जिरा, धनियाँ र सुकेको खुर्सानीको पेस्ट बनिसक्यो। यता चाहिँ हाम्रो कोदो मोमो स्टिम हुँदैछ। यो चाहिँ हाम्रो कोदो मोमो यो चाहिँ देख्न सक्नुहुन्छ गाइज, प्योर उसको के भन्छ नि त कागतीको रस रुकुमबाट आमाले ल्याइदिनु भएको थियो। अब चाहिँ एक बिरको यो चाहिँ हामीले माछाको रसमा हाल्छौँ है त। गाइज मैले चाहिँ यो कागतीको रस एक बिरका राखिदिएँ। अब चाहिँ मैले अघिको माछा राख्दैछु है त।
ल म चाहिँ मिलाउँछु अनि देखाउनु है।
अब चाहिँ यसलाई हामीले 5 मिनट जति उमाल्नुपर्छ है। प्योर लोकल माछा हो गाइस, तपाईँ यदि खान चाहनुहुन्छ भने हाम्रो बाघबानी होमस्टेमा आउन सक्नुहुन्छ है त। यो त कस्तो जिउँदो जस्तो देखिया रहेछ कि, कसरी डराएँ म त यतातिर यस्तो गर्दाखेरि चाहिँ। सक्नुहुन्छ गाइस, हाम्रो कोदोको मोमो चाहिँ सर्भिसको लागि रेडी भइसकेको छ है त। हेर्नु त, देख्नुहुन्छ गाइस, हाम्रो चाहिँ माछा रेडी भइसकेको छ।
के भन्छ तिम्रो बहिनी?
देख्न सक्नुहुन्छ गाइस, आज चाहिँ नानीको नाम के भयो, शर्मिला आएको उपलक्ष्यमा नयाँ स्टाफको लागि स्वागत गर्दै चटपटेबाट हेर्नुहोस्। उनले चाहिँ कस्तो चटपटे खान मन लाग्छ दिदी, आज बनाएर खाऊँ न, रमाइलो गरौँ न भन्यो नि। सो हामीले त हेर्नु उहाँको लागि खाना वास्तवमा यो हो। अब उहाँले चाहिँ उतातिर साइड लगाइदिएर यसमा बस्नुभएको। अब के भन्नुहुन्छ गाइस तपाईँले? यस्तो मिठो चटपट खाना आउनु झटपट। ल छ बराबर चम्चा पुग्यो। मलाई हेर्नुहोस् प्लेटमा हालेपछि मेरो पनि ठिक्क छ है, मैले धेरै खाएको छैन है। ल गाइस, हाम्रो चाहिँ आजको नास्ता चटपटे। सम्झना नि, शर्मिला, शर्मिला नाम कस्तो लाग्यो शर्मिला भन न, मैले बनाएको चटपटे
राम्रो छ।
राम्रै छ?
हजुर।
राम्रै मात्रै कि वाउ राम्रो छ भन न यार, राम्रै छ त मलाई चित्त बुझेन के राम्रो छ वाउ।
वाउ, राम्रै छ।
वा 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 मेरो छोरीलाई राम्रो भएछ ल।
भन भन, तिमीले भने आएकै छैन यहाँ।
भनिदिएँ क्या मैले। के भन्नु?
वाह भाउजू, यस्तो चटपटे त म चटपटे रे के, चटपटे त मैले कहीँ खाएको थिएन।
वाउ भाउजू, यस्तो चटपटे त म कहीँ खाएको थिइनँ।
गजब छ।
गजब छ।
Thank you, thank you.
Thank you भाउजू।
अब अर्कोचोटि गिलो चटपटे बनाएर खानुपर्छ। खासमा आज गिलो चटपटे खाने प्लान हो, तर ग्राहक अलिक धेरै आउनु भएको हुनाले चाहिँ हामीले छोटो तरिकाले चटपटे बनायौँ। भिडियो हजुरलाई कस्तो लाग्यो?
अनि यत्रो दिनपछि भिडियो आउनुको कारण, अहिलेसम्म भिडियो ग्याप हुनुको कारण चाहिँ के हो त? दर्शकहरूले सोधिरहनु भएको छ।
ग्याप हुनुको कारण मैले अघि पनि इन्ट्रोमा भनिसकेको छु, किनभने अब रियाको हजुरबुवा बितेर ऊ चाहिँ उतातिर गयो। अब हामीले पनि स्टाफ पाएको थिएनौँ। अब हामी पनि दुईजना मात्रै नानीसँग भिडियो बनाउनु चाहिँ थोरै गाह्रो नै भयो। सो अब आजबाट चाहिँ रेगुलर आउँछ भिडियो, म चाहिँ त्यो भन्न चाहन्छु। त्यही हो, आजको भिडियो कस्तो लाग्यो र 1K subscribe पुऱ्याइदिनु भएकोमा एकदम एकदम खुसी छु म। यसको सेलिब्रेसन पनि म छिट्टै गर्नेछु। आजको लागि चाहिँ मेरो छोरीले अलिक डिस्टर्ब गरेको छु, त्यही भएर आजको लागि चाहिँ बाई।